विगत 2021मा भारतीय सेनाका जेनरल बिपिन रावतसितै हेलिकप्टर दुर्घटनामा शहीद बनेका दार्जिलिङ तकदाह निवासी सेनाका जवान सतपाल राईको स्मरणमा उनको परिवारले मुण्डा कोठीका केही विद्यालयहरूमा आवश्यक सरसामग्री प्रदान गरेका छन्। शहीद सतपाल राईको धर्मपत्नी मन्दिरा राईले मुण्डा कोठीका निजी स्कुलहरू मनोदय र सुधा मेमोरियल स्कुलमा एरिक गुरुङ हेल्प फर किड्सका संयोजक एरिक गुरुङको माध्यमबाट खेलकुदसँगै शैक्षिक सामग्री हस्तान्तरण गरेका छन् भने उक्त सहयोगको निम्ति मुण्डा कोठी संयुक्त मञ्चले शहीद परिवारप्रति आभार प्रकट गरेका छन्।
म्यामले यसरी नै यो नानीहरूलाई प्रोत्साहन प्रदान गर्नको लागि केही न केही अझै योभन्दा अझै राम्रो राम्रो चिजहरू है यहाँ मात्रै नभएर अन्य पाठशालाका नानीहरू पनि जो ग्रामीण क्षेत्रमा छ, जो नानीहरूलाई त्यो चिजहरूको आवश्यकता छ, जो यो खेलौनाहरूदेखिको लिएर यो इक्विपमेन्ट्सहरूदेखिको लिएर वञ्चित छ, त्यस्ता नानीहरूको हातमा उहाँले यो सामानहरू त्यो नानीको हातसम्म पुर्याइदिनु भएकोमा, प्रदान गरिदिनु भएकोमा हामी मुण्डाकोठी संयुक्त मञ्च साथै स्कुल प्रबन्धन पक्ष दुवैवटा पाठशाला प्रबन्धन पक्ष हामी आभार व्यक्त गर्दछौँ। साथै हाम्रो हेल्प फर किड्स दार्जिलिङ हाम्रो एरिक गुरुङ भाइ है, उहाँप्रति पनि हामी आभारी छौँ र उहाँकै माध्यमबाट उहाँसँगको जुन चाहिँ एउटा दार्जिलिङ के अरे हाम्रो संयुक्त मञ्चको जुन चाहिँ एउटा सौहार्दपूर्ण सम्बन्ध छ, त्यो आधारमा यो आज यो सामान यो दुईवटा पाठशालाको नानीहरूको हातमा आइपुग्यो र त्यसको लागि हामी फेरि पुनः फेरि पनि हामी हाम्रो मन्दिरा म्यामलाई हामी धन्यवाद दिन्छौँ र फेरि उहाँको सधैँ दीर्घायु अनि सुस्वास्थ्यको हामी कामना राख्दै हामी आभार व्यक्त गर्दछौँ। धन्यवाद।
सहिद सतपाल राईज्यूको श्रीमती हुनुहुन्छ मन्दिरा राईज्यू। उहाँले चाहिँ हाम्रो स्कुल दुईटै स्कुललाई अब एउटा स्कलरसिप है उयो गर्नु प्रोभाइड गरिदिनु भएको छ, त्यसमा चाहिँ धेरै धेरै धन्यवाद। अब किनभने अब कतिजना यहाँ नानीहरू अब प्यारेन्ट्सहरू एफोर्ड गर्न सक्दैन है कति कुरामा, तर पनि उहाँहरूले एउटा वचन राख्नु भएको थियो, त्यही भएर आज चाहिँ उहाँहरूले फुलफिल गरिदिनु भयो। ती अब छोटो समयमै फुलफिल गरिदिनु भयो, त्यसै कारण अब म चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ मेरो रिप्लेस मेरो म चाहिँ अब मेरो सर है हुनुहुन्छ, प्रिन्सिपल सर लोचन सर हुनुहुन्छ, उहाँ चाहिँ आज आउनु पाउनु भएन उहाँहरूको कामले गर्दा, त्यही भएर उहाँको रिप्लेसमा चाहिँ म आज केही है शब्द हजुर स्कुलको नामको लागि बोल्न गइरहेको छु। अन्त धेरै धेरै धन्यवाद। साथसाथै अब हाम्रो हेल्प फर किड्स हुनुहुन्छ दादा एरिक है, एरिक दादालाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूकै होइन थ्रुबाट चाहिँ अब यो अब हाम्रो नानीहरूले एउटा के भन्नु अब प्रायोरिटी भनौँ न है, अब उयोहरू हजुर स्कलरसिपहरू पाउनुभयो र यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई है। साथसाथै हाम्रो संयुक्त मञ्चको हुनुहुन्छ काका आन्टी सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म यो छोटो शब्दलाई यहीँ अन्त गर्न चाहन्छु।
एरिक गुरुङ है, एरिक गुरुङ उहाँको थ्रुबाट चाहिँ यहाँ स्कुलसम्म आइपुग्यो है। केही दिन अघि मात्रै उहाँहरू आएर नानीहरूको के कस्तो छ स्कुलको है, यहाँको व्यवस्था कस्तो छ, यहाँ गार्डन लेभलको अहिले गार्डनको हालत यस्तो छ, यहाँको नानीहरूले कस्तो प्रकारले उयो गर्छ र हामी केही पनि केही सहयोग चाहिँ स्कुललाई दिन्छौँ भनेर उहाँहरूले चाहिँ त्यो उयो लिएर है एउटा कामलाई आफ्नो एउटा सेवाको भावना लिएर उहाँहरू यहाँ आउनुभएको थिएछ। त्यो समय म थिइनँ, त्यति बेला चाहिँ मन्दिरा राईज्यू उहाँ पनि हुनुहुन्थेछ, तर उहाँ चाहिँ आज केही कामकोले होला सायद केही समयको उयोले गर्दाखेरि उहाँ हाम्रो माझमा उपस्थित हुनुभएको छैन। र यहाँ हाम्रो उहाँको हेल्पिङ किड्सको जति पनि उहाँ एरिक गुरुङ राईज्यू गुरुङज्यू हुनुहुन्छ, उहाँ हाम्रो माझमा हुनुहुन्छ है, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि मन्दिरा राईज्यू र विशेष गरेर हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले यो अवस्थामा पनि है यहाँको गार्डन लेभलको अवस्था, यहाँको नानीहरू कस्तो प्रकारले यहाँको नानीहरूले धेरै उहाँहरूले इन्क्वायरी पनि गर्नुभएछ त्यो दिन होइन। र यहाँको धेरै नानीहरूलाई कति दुई या तिनजना नानीहरूलाई त उहाँहरूले उहाँहरूको थ्रु पढाउने पनि उहाँहरूले वचन है एउटा प्रोमिस जस्तै उहाँहरूले वर्ड दिनुभएको रहेछ होइन। त उहाँहरूले चाहिँ यति छिट्टो यहाँ नानीहरूको लागि चाहिँ यो सबै सामान है स्पोर्ट्सको सामानहरू चाहिँ यहाँ ल्याइ पुर्याएको छ होइन। अनि म धन्यवाद दिन चाहन्छु यहाँ हाम्रो संयुक्त मञ्च मुण्डाकोठी संयुक्त मञ्चको दलहरूलाई, किनभने उहाँहरूको थ्रुबाट चाहिँ हामीले धेरै नानीहरूले सहयोग पाइसकेका छौँ है। यहाँको नानीहरूले, यहाँको अभिभावकहरूले धेरै नै सहयोग पाइसकेका छौँ होइन। अनिखेर यहाँ स्कुलमा पनि हामीलाई धेरै सहयोग उहाँको थ्रुबाट हामीले धेरै सहयोग पाएका छौँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ नानीहरूलाई पनि जति पनि आउनुभएको छ, यहाँ मसिनो नानीहरू पनि हामी देख्दैछौँ, उहाँहरू पनि आउनु भइरहेको छ, धन्यवाद छ। अनि हामी ईश्वरप्रति यो प्रार्थना गर्छौँ, उहाँको जुन चाहिँ पनि मन्दिरा राईज्यू हुनुहुन्छ है, अनि यहाँ एरिक भाइ हुनुहुन्छ, उहाँहरूको दीर्घायु है, उहाँको सेवाको भावनाहरू चाहिँ ईश्वरप्रति चाहिँ हामी उहाँहरूलाई प्रार्थना गर्छौँ, उहाँहरूको दीर्घायुको प्रार्थना गर्छौँ। उहाँहरूको सेवाको भावना चाहिँ अझै पनि उन्नति, प्रगति, समृद्धि हरेक कुराले उहाँहरूलाई साथ दिनुभएको होस् भनेर हामी ईश्वरप्रति हामी कामना गर्छौँ। अनि हामी उहाँहरूलाई हृदयभित्रबाट हाम्रो स्कुलको पक्षबाट, हाम्रो अभिभावकको पक्षबाट, हाम्रो विद्यार्थीहरूको पक्षबाट चाहिँ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै मेरो यो दुई शब्दलाई म यहीँ राख्दछु। हुन्छ, धन्यवाद।